लुटपाट गर्नु सबै हिंसा हो।
पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन।
किन हिंसा भनेको मान्छे छानी छानी मार्ने, संस्कृत पढायो भनेर कक्षाबाट थुतेर मार्ने, मामा लगाएको बच्चालाई मार्ने, अनि हिंसा भन्यो भनेर उत्तेजित, त्यस्तो मिल्छ? हिंसा होइन भने के हो त? हिंसै त हो। 17-17 हजार मान्छेको ज्यान हिंसा होइन त्यो। लोड सेडिङ मुक्त त माओवादी नआएको, कुलमा नआएको भए कुनै हालतमा हुन्थेन। ए तेरो भाइलाई पुर्याएपछि समावेशीयता नचाहिने, तेरो स्वास्नीलाई लगेर राष्ट्रपति बनाउने, तेरो स्वास्नीको नाममा सीता विश्वविद्यालय खोल्नुपर्ने, अनि हाम्रा त्यसो पनि शहीद खोइ। रवि लामिछानेले अलिक 6 महिना शासन गर्न पाउनु भए त नेपालको प्रहरी पनि त रहने नै थिएन। त्यो लाइनमा उनी काम गरिरहेको थिए,
प्रहरी संरचना नै ध्वस्त पार्ने झन्।
त्यो लाइनमा उनी गइरहेको थिए, बनाइहाले नि त।
रविले त झन् बनाउँछु भन्थे त।
त्यो लाइनमा उनी आइजीलाई हान्न आँटिरहेको थिए उनले
ए भनेको रविले चाहिँ प्रहरी संरचनै ध्वस्त बनाउन लाग्थे।
भनिगयो नि। अर्को 3 महिना गरेको यो नेपाल प्रहरी भन्ने नै मलाई लाग्छ ब्यान्डको स्थितिमा पुग्थ्यो। हिजो त पुरै प्रमाण छ भन्थे उनले, च्याल त्यसो मलाई थुन्न त भने, अनि किन नथुनेको त अहिलेसम्म? जे गरे नि हुँदो रहेछ यहाँ भन्ने लाग्यो, दिए दनक टुनिखेलमा। कुरा त्यति हो। अब उत्तेजित भएर रिसाएर थुनचेक गरेर हुन्छ, थुनचेक गरेर हुँदैन भन्ने प्रमाण त केपी नै छ नि त। 14 वर्ष थुन्यो नि त राजाले, के भयो त? प्रचण्डलाई पनि त हानेको हो नि त एउटाले, थुन्यो नि त उसलाई त्यहाँ लगेर, झलनाथलाई पनि हाने, ओलीलाई पनि हाने, सुशील कोइराला जम्मैलाई हाने त। अनि सबी लेख्न चाहिँ हतार छ उसलाई, एकचोटि रातो एउटा घेरो लगाएर 10-20 करोड गोदिहाल्यो भन्ने छ। हातमा औजार हुनेहरू औजार लिएर हिँड, हातमा कलम हुनेहरू कलम लिएर हिँड, गाउँ गाउँबाट उठ भनेर सिकाउने यिनी योगेश भट्टराईहरू होइनन्। अनि गाउँ गाउँबाट उठेर झट्टी लिएर हान्ने हुनेपछि के हुन्छ त?
डाक्टर साहब स्वागत छ, नमस्ते।
ल धन्यवाद।
सुनौलो नेपालमा आराम हुनुहुन्छ?
हजुर,
अब पछिल्लो समय संसदमा चाहिँ एकाएक चर्काचर्की बढ्न थालेको छ। हिजो चाहिँ एमाले सांसद योगेश भट्टराईले माओवादी 10 वर्ष हिंसा भनिदिनु भयो होइन? त्यो हिंसा हो कि माओवादीले जनयुद्ध भन्छ के के भन्छन्, खास के हो त्यो चाहिँ?
त्यो हिंसा नै हो। माओवादीले त्यसलाई जनयुद्ध भन्ने नाम दिए। जस्तो झापाको कुरा गर्दा, योगेशको कुरा गर्दा, झापाको व्यक्ति हत्या हो कि सशस्त्र सङ्घर्ष हो कि किसान क्रान्ति हो त? केपी ओलीलाई समेत ज्यानमारा भनिराखेका छन्, केपी ओली ज्यानमारा हुन् त? यी फटाहरू कसरी बोल्नुपर्छ, के बोल्नुपर्छ भन्ने थाहा पाउँदो रहेनछ। यिनीहरूलाई प्रशिक्षण दिनुपर्छ के बाबु? ल माओवादी हिंसा रहेछ ल, अनि झापाको के हो त? केपी ओली ज्यानमारा हुन् त? तपाईँले सुन्नुभएको छ केपी ओलीलाई पनि ज्यानमारा भन्ने हो? ज्यानमारा हुन् त उनी? वास्तवमा उनी त त्यो व्यक्ति हत्या लाइनको विरुद्धमा असहमत हुँदै विदेश पलायन भएका व्यक्ति हुन्। पछि स्वदेश फर्किने क्रममा पक्राउ परेर जेल बसेका हुन्। ज्यानमारा हुन् त उनी? यो केपी ओली ज्यानमारा भन्दै भने के हुन्छ? त्यो त फटा बोल्नै जान्दैनन् क्या यिनीहरू। दुवैले यसमा मौनता साध्नुपर्ने। हिंसा त हिंसै हो नि त। माओवादी दुइटै हिंसा हुन्, हिंसा हो, दुइटै हिंसा।
दुइटै हिंसा हुन् भनेको माओवादीको नि हिंसा हो, एमालेको नि हिंसा हो।
मान्छे मार्ने हिंसा होइन। त्यहीँ भनिरहेको छ योगेशले, बोल्न नदिनु पनि हिंसा हो भनिरहेको छ। भनेपछि हिंसा त जम्मै रहेछ नि त। जस्तो तपाईँलाई मैले ठुलो बोलेर दमन गर्न खोजेँ भने त्यो पनि हिंसा हो। अब यी लुवाठहरू हिँड्दा हिँड्दैका फुटपातेहरू सांसद हुन्छन्, मन्त्री हुन्छन्, दलाललाई लगेर भन्नु पऱ्यो राजदूत बनाइदिन्छन्। अनि त्यस्ता फटाले प्लेनिपोटेन्सियरी भनेको के हो भन्ने कहाँबाट बुझ्छ त्यस्ताले? के हो प्लेनिपोटेन्सियरी भनेको? सडक साहबले दलालले प्लेनिपोटेन्सियरी भनेको एक्स्ट्रा अर्डिनरी प्लेनिपोटेन्सियरी भनेको मैले त बिए पढ्दा मात्रै सुनेको थिएँ त्यो शब्द। अब यहाँ दलाललाई राजदूत बनाइदिन्छन्। अनि त्यो दलालले त्यो पदलाई कसरी मेन्टेन गर्न सक्छ त? यी केटाहरू पनि हिँड्दा हिँड्दैका उहाँ अखिलको अध्यक्ष रिटायर भएको छ नि त सांसद भइस् भन्ने हुन्छ, त प्रमुख सचेतक भइस् भन्ने हुन्छ।
भनेको हिजो त्यही शब्दले चाहिँ संसदमा मुठभेडकै स्थिति बन्न थालेको थियो।
होइन, त्यो मुठभेड त तपाईँले बढाइ चढाइ किन त्यस्ता फटाले के को मुठभेड गर्छन्? तर उनीहरूले जात जनाए क्या त्यहाँ। काङ्ग्रेस हाँस्यो, किन लड्नु पर्यो एमाले माओवादी? ल भन्नु, किन लड्नु पर्यो? के के कारणले लड्नु पर्ने? दुवै हिंस्रक हुन्। काङ्ग्रेसले हिजो मान्छे मारेको छैन, त्यो हिंसा होइन। पुलिस मारेको छैन काङ्ग्रेसले हिजो। हिट एन्ड रन भन्ने त पोलिसी थियो 19 to 25 26सम्म चाहिँ काङ्ग्रेसको। हिट हान रन भाग। अनि त्यो हिट एन्ड रन भने के हो त? अहिंसा हो त्यो? अहिंसा भनेको त गान्धीको पो त, एक थप्पड हान्यो भने अर्को थप्पड पनि हानिदियो।
भनेको कोही दुधमाथिको चोखो नभने हुन्छ।
बेकारको कुरा त्यो। दुध पानी भन्नेतिर म गइनँ, राजनीतिमा दुध पानी भन्ने हुँदैन। मुख्य कुरा के भने त्यसलाई धैर्य गरेर सुन्नुपर्छ र ए भन्नुपर्छ क्या। किन हिंसा भनेको मान्छे छानी छानी मार्ने, संस्कृत पढायो भनेर कक्षाबाट थुतेर मार्ने, मामा लगाएको बच्चालाई मार्ने, अनि हिंसा भन्यो भनेर उत्तेजित, त्यस्तो मिल्छ? हिंसा होइन भने के हो त? ऊ त्यो गोर्खावाला नन्दमाया भन्ने के भन्ने मऱ्यो त्यहाँ अनसन गर्दा गर्दै, त्यसको सुहानी चाहिँ अहिले पनि वीर हस्पिटलमा। त्यो बच्चा एसएलसी दिएर मामा घर गएको थियो, 14 वर्षको बच्चा, त्यसलाई थुतेर मारेको छ उनीहरूले। गल्ती नै गरेको हो भने बच्चा पनि माफ गर्नुपर्छ नि त। ल गल्ती गर्यो त्यसले, ल माओवादी त जसलाई पनि सुराकी भन्छन् होइन, यिनीहरू एमाले पनि त्यही भन्थे, दरबारिया भन्थे, हामीलाई नै दरबारिया भन्थे, फटाहरू हामी दरबारिया हौँ र चित्त नबुझे कि यो सिआइडीको एजेन्टको, सिआइईको एजेन्ट भन्थ्यो, केजिबीको एजेन्ट भन्थ्यो।
भनेको जस्तो तपाईँले भने जस्तो त्यो हिंसा त हिंसा थियो होइन। अब यो शान्ति प्रक्रियामा आएपछि फेरि त्यसलाई चाहिँ संविधानले पनि हिंसा भनेर व्याख्या गरेन। अब त्यसलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ एमाले संसदमै हिंसा भनेर उठाउनु चाहिँ सही हो कि होइन त?
होइन, माओवाद त्यो प्रसङ्गवश आएको हो, त्यसमा लडाइँ गर्नुको अर्थ केही पनि छैन। प्रसङ्गवश आयो, जस्तो यहीँबाट हामीले कुनै एउटा कुरा प्रसङ्गवश भन्यौँ, जस्तो महिलालाई पनि स्त्री भन्ने कि महिला भन्ने कि आइमै भन्ने भन्ने छ नि त। आइमै भनेपछि महिलावादीहरू किन आइमै भनेको त्यसैमा झगडा गरिदिन्छन्। अब त्यो राम्रो कि नराम्रो?
कानुनमा त वर्जित पनि छ त्यो शब्द अहिले।
अब कानुन वर्जित छ भनेर भनेदेखि अब हिसाब किताबले बोल्नु पर्यो। तर आइमै नै भन्ने त्यो त सबै शब्दहरू त त्यसको इटिमोलोजी त त्यसको एउटा ट्रेन हुन्छ नि त, त्यसको त शब्द त्यसै बनेको हुँदैन नि, त्यसको त ठुलो ऐतिहासिकता हुन्छ, त्यसको ठुलो सान्दर्भिकता हुन्छ। ती कुरालाई बिर्सेर किन नर भनियो, किन नारी भनियो, किन आइमै भनियो, किन महिला भनियो, किन स्त्री भनियो, त्यसका त गहिरेर गयो भनेदेखि त अर्थ आउँछन् नि त। त्यसमा एउटा हिंसा आयो, त हिंसालाई लिएर किन लड्नु पर्यो? हिंसा त सुन्नै मन पर्दो रहेछ माओवादीलाई, आफू मान्छे मार्दै हिँड्ने अनि आज हिंसा भन्यो भनेर उत्तेजित त्यस्तो मिल्छ? जस्तो हिजो बहुविवाह उनीहरू के गर्थे त, कालो मोसो लगाएर पेटीकोट लगाएर चाहिँ सडक चाहिँ प्रदर्शन गराउँथे। आज त बहुविवाह आफै गर्नुपर्ने रहेछ त। के छ त माओवादीको दस्तावेजमा? तपाईँ प्रचण्डको दस्तावेज पढ्नुहोस् त, बादलमाथि, पम्पामाथि, हरिबोलमाथि चाहिँ सांस्कृतिक अपचलनको आरोप लगाइएको छ, सांस्कृतिक विचलनको आरोप लगाइएको छ।
विचलनको।
सांस्कृतिक विचलन भनेको के हो? सांस्कृतिक विचलन भएको देखिन्छ भन्यो भने त्यो चाहिँ माओवादी विरुद्ध हुन्छ कि पक्षमा हुन्छ त? त्यस्तो हावादारी कुरा गर्दै लडाइँ गर्दै हिँड्ने लाज लाग्दैन यिनीहरूलाई? त्यो प्रसङ्गवश आएको कुरा हो, त्यसलाई सुनेको नसुने गर्नुपर्छ, सक्यो कुरा।
जस्तो अस्ति पुष्पकमल दाहाल प्रचण्डले पनि पूर्व प्रधानमन्त्री अथवा प्रमुख प्रतिपक्षी दलको हिसाबले संसदमा जुन सम्बोधन गर्नुभयो, नेपाल अब बङ्गलादेश र श्रीलङ्काको घटनाबाट टाढा छैन, नेताहरू सच्ची हुन् भनेर जुन चेतावनी दिनुभयो, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ त?
अनि त्यो त त्यो उपयुक्त अनुपयुक्त भन्दा पनि त्यो सन्दर्भ बाहिरको विषय होइन, तर त्यो बोल्ने वक्ता गलत भए। श्रीलङ्का र बङ्गलादेश नेपाल भयो भने सबभन्दा पहिला त्यसको कोपमा प्रचण्ड नै पर्छन्। अनि के भनेको तिनले? श्रीलङ्का बङ्गलादेश भने के हो?
त्यो आज केपी ओली अथवा शेरबहादुरले मात्रै बनाएको त होइन, त्यो स्थिति आउने
मूलत माओवादीले हो। माओवादीले चाहिँ आफ्नो ठाउँ नछोडेको भए आज त्यस्ताले त्यहाँ गएर त्यसरी डुक्रिन पाउँथे? हिंसा भने हिंसा हो, ल हामी हिंसाबाट आएका हौँ भनिदिनुको सट्टा किन रुनु पर्यो त्यहाँ तिनीहरूले? हिंसै त हो, 17-17 हजार मान्छेको ज्यान हिंसा होइन त्यो? अँ हिंसा हो, तर तिमीहरूले पनि छोडेका छैनौ केटा हो भनिदिएको भए त ल्याङ्ग्रो त बसिहाल्थ्यो नि ती थचक्कै। तर रुन थाले भनेपछि हिंसासँग त उनीहरूलाई त विमति रहेछ नि त, मान्छे मार्नु त गलत रहेछ नि त, हिंसा फोबिया त रहेछ नि त त्यहाँ पनि।
हिंसा फोबिया रहेछ।
त्यस कारण यसलाई सुनेको नसुने गरेको भए विषय नै भन्ने थिएन। अहिले हामी पनि अर्कै नवनिर्माणमा कुरा गरौँ, कस्तो इकोनोमिक पोलिसी हुने त्यसमा कुरा गरौँ। आज मलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनायो, तपाईँलाई पत्यार लाग्दैन होला, जुन यो धोबी खोलो छ, त्यो धोबी खोलोमा चाहिँ पशु पक्षीहरूले चाहिँ पानी पिउन थाले अरे, त्यहाँको बालुवा चाहिँ सफा भयो अरे। अब बालेनको त योगदानको करामत त होला नि, यो तरिकाले पो आफ्नो छवि सुधार्नुपर्छ त। बालेनले शाहले घुस खाए त कसैले पनि भनेको छैन, छ भनेको छ?
छैन छैन, बालेनले बिगारे पनि भनेका छैनन्,
म केही भनेको छैन नि त। हो, यो तरिकाले आफ्नो चाहिँ छवि सुधार्ने हो। यिनी
तर देश त फेरि प्रचण्डहरूले, केपी ओलीहरूले, शेरबहादुरहरूले बिगारे, ट्र्याक बाहिर गयो देश त।
त्यति मात्रै होइन, यिनीहरू त बालेनलाई अवरोध गर्नेमा कृत सङ्कल्पित भएर लागेका छन्। जस्तो त्यही कुलमा होइन, आठौँ तहको कर्मचारी होइन, माओवादीको कृपाले उचालेर ल्याएर माथि पदमा राखिदियो, नेपाल लोड सेडिङ मुक्त त भयो नि त। तर उनीहरूको प्रहार, सबै प्रहार चाहिँ हिजो त्यहाँ पनि त्यही भयो, ए माओवादीले गर्दा चाहिँ इत्यादि भने। त्यो कुरा असत्य त होइन, हो कि होइन? तर लोड सेडिङ मुक्त त माओवादी नआएको, कुलमा नआएको भए कुनै हालतमा हुन्थेन। भइहाल्यो भने पनि यिनै योगेशहरूले नै बिचौलियाहरूसँग मिलेर, हाइड्रो माफियाहरूसँग मिलेर चाहिँ किनबेच इत्यादि गरेर उनीहरूले नेपाललाई लोड सेडिङमा नै फसाउँथे, किन त्यो योजनाबद्ध हो नि त। तर कुलमानले त्यहाँ गएर के नङ्ग्याइदियो भनेदेखि नेपाल लोड सेडिङ मुक्त हुन सक्छ, we can do भन्ने कुरा उनले चाहिँ गरेर देखायो नि त। जस्तो बालन त्यही नगरपालिकाको त्यही संयन्त्र होइन, एउटा फटाले त के गर्यो तपाईँलाई थाहा छ, 7 जना कर्मचारीलाई चाहिँ उनीहरूले चाहिँ करारमा चाहिँ नियुक्त गर्ने निर्णय गरे।
नियुक्त।
एउटा त्यहाँभित्रको फटा त्यसले चाहिँ भान्जीलाई पनि ल्वात छिराइहालेछ। ल हेर्नुहोस्,
त्यही निर्णयमा तल साइन्छ, माथि किर्ते हानिदियो।
तल छिरा हानिदियो भान्जी, एउटी हानिदियो भान्जी थियो कि। अब यहाँ त त्यही नै हो, तपाईँलाई थाहै छ कसरी मन्त्री हुन्छन्, कसरी राजदूत हुन्छन्, कसरी राष्ट्रिय सबैलाई थाहा छ नि त।
एउटालाई फेभर गरिदियो जो भयो नि।
एउटालाई गरे त बालेन शाह त चतुरो रहेछ केटो, अब इन्जिनियर पनि भयो, वास्तवमा अलिकति त्यो सार्प माइन्डको हो कि जस्तो पनि देखिन्छ। ए गजडिया हो, कुन के नाच्ने हो के के हो भन्थे नि यहाँ त, मलाई पनि हो कि भन्ने लाग्थ्यो, तर वास्तवमा ऊ सार्प माइन्डेड भन्ने देखिन्छ क्या अहिले आएर। त्यसपछि उसले त्यसलाई then and there चाहिँ बलिको बोको बनाइदिइहाल्यो त्यसलाई।
Hire and fire.
तुरुन्तै गरिदिइसकेपछि त्यही सम्म अब उसले त्यहाँ थर्के नि त मान्छे।
सबलाई भयो।
अब त्यो सही कुरै त्यही हो क्या। जस्तो म पनि चिफ थिएँ नि त कुनै बेला, हिम्मत हुँदैन थियो नि त, मान्छे कल्पना नै गर्न सक्दैन थिए, ठोकिदिइहाल्थेँ म त, 4-5 जनामा निकालिदिएको थिएँ मैले त्यहाँ हुँदाखेरि।
भनेको बालेन शाहले एउटा कर्मचारी हान भनेको सब कर्मचारी चाहिँ गल्ती गर्यो भने बचिन्न भन्ने त पुगे।
त्यतिले मानेन। अब हेर्नुहोस्, म छक्क परेँ क्या। म हिजो चाहिँ पुतली सडकमा हिँड्दै थिएँ, कोट्याइ कोट्याइ कर्मचारीहरू काम गरिरहेको थिए। हेर्नुहोस् सफाइ हेर्नुहोस्, अझ तपाईँ जानुभएको छैन भने भरे नै जानुहोस् तपाईँ, कुपन्डोलको बागमतीको पुल तर्नुहोस्, वारी र पारी जमिन आसमानको फरक छ। पारीपट्टि हरियाली छ, सफाइ छ, एउटै चिरिक बाबु महर्जन होइन त्यहाँको मेयरको नाम, ल हेर्नु एउटै साला एक मच्छड आदमीको हिजडा बनादिँदा भन्छ नि हाम्रो हिन्दी सिनेमाले। जस्तो कत्रो सडक जस्तो तपाईँ देख्नु भएन, अहिले आएर सर्वोच्चले चाहिँ 20-20 मिटरको कुरा ल्याइदियो। यी फटाहरूका सबै डेलिगेसन गइसके, खबरदार यो किन सबै माफिया दलाल यो सबै को छ भन्दा यिनै काङ्ग्रेस एमाले छन्। कसले गर्छ त यो काम? यिनीहरूले त गरेको हो। नत्र आज हामीले यो बेहोर्नु पर्थ्यो, 14-14 वर्ष जेल बसेको आज मोहनचन्द्र अधिकारी कहाँ छन् ल भन्नु त? यो कार्तिकेयहरू चैतेहरू चाहिँ राष्ट्रिय सभामा चाहिँ त्यहाँ गएर ब्युटी कन्टेस्टर जस्तो गरेर चाहिँ जटा फिजाइराखेका हुन्छन्। त्यो मिल्ने कुरा हो त्यो त्यस्ताले चाहिँ त्यो फेसन प्रदर्शन गर्ने ठाउँ हो त्यो। कोही चाहिँ ऊ मन्त्री भन्दामा देख्नुभयो चाहिँ अगाडि टाटु लगाएको लगाएर हिँडिरहेका हुन्छन्। अब यो मैले भने नि त होइन, यो त बर्ताव हो नि त यसरी। तर यो त फ्रस्ट्रेसन हो, मान्छेहरू फ्रस्ट्रेटेड छन्। त्यहाँको मान्छेले चाहिँ ड्रेस कोड मेन्टेन गर्नुपर्छ, पार्लियामेन्ट्री टर्म बोल्नुपर्छ भन्ने चाहिँ आवाज दिएको हो नि त मैले त। र राष्ट्रिय सभामा चाहिँ चुनाव हारेका दुम्बाहरू खुट्टा घुमाउने ठाउँ हो त्यो। चुनाव जनताले 5 वर्ष नो भनेपछि त्यो त he is a rejected persona non grata भन्छ डिप्लोमेसीमा त्यसलाई, त्यो त अस्वीकृत व्यक्ति हो। अनि त्यसले गर्दा आदर्शको कुरा सुनाएपछि हान्दैनन् मान्छे झट्टै। टुनीखेलमा त्यही प्रदर्शन भएको त्यो भयो भनेर अनि अहिले तपाईँ धरपकड गर्न पाउनुहुन्छ?
टुँडी खेलका त लगेर अहिले खोरमा हालिदिइसके।
अन्त पाइन्छ त्यस्तो? त्यसो भने मलाई पनि ल, मैले बोलिहालेँ यहाँ, मलाई पनि ल थुनिदिने। अब यो त्यो
हिजो त्यही बोलेका कारण केपी ओलीहरू 14 वर्ष जेल बस्यौँ भनेर आज चाहिँ योगदानको कुरा गर्छन् होइन? व्यवस्था अथवा त्यही मन नपरेर चाहिँ उनीहरूले आन्दोलन गरे। हिजो त्यही अवस्था चाहिँ राजा विरुद्ध उनीहरूले मन नपरेर आन्दोलन गरेका थिए केपी ओलीहरूले।
हो, बरु यो पछिल्लो अलिकति मिल्छ। जस्तो राजालाई पनि के भन्थ्यो त हिजो, जस्तो केपी ओलीकै कुरा गर्दाखेरि उनीहरूको जो पार्टी थियो नेकपा माले भन्ने, अनि त्यो नेकपा मालेले चाहिँ एउटा कार्टुन बनायो। त्यो कार्टुन अनुसार चाहिँ कस्तो थियो भनेदेखि तलपट्टि राजा वीरेन्द्रको टाउको थियो, माथिपट्टि बीपी कोइरालाको टाउको थियो र दुवैलाई एकैचोटि छिनाउने भन्ने थियो। अनि त्यो पाइन्छ कि पाइँदैन त? काङ्ग्रेस र राजा घाँटी जोडौला खबरदार भन्ने चाहिँ बिम्ब दिएको हो त्यो। अब यहाँ पनि यस तिमीहरू जोडियो भने दुइटै हानिन्छ भनेको त्यो चाहिँ ओलीको पार्टीले बनाएको थियो।
दुईटाले जोडे एकैचोटि हानिदिने भन्ने।
ओली जेल थियो बिचरा, त्यो अर्कै कुरा हो, तर उनको पार्टी त्यही थियो। त्यो गरिँदो रहेछ त, त्यो पाइँदो रहेछ त। अब अहिलेका युवाहरूले
लोकतन्त्रमा फरक अभिव्यक्ति राख्न पाइयो।
होइन, अब शैलीको कुरा आयो, त्यो त स्वभावतः पाइयो। तर कुरा यहाँ के भयो भने जस्तो ती हाउसमा पनि त हिंसा भन्न पाइँदो रहेछ नि त, रहन्छ नि त होइन, हिंसा तर भन्दा रहेछन् नि त, सांसदहरूले नै हिंसा भन्दा रहेछन्, त्यो माओवादीलाई एकदमै मन पर्दो रहेनछ। अब त्यहाँ चाहिँ आवाज दिए, त्यो अशिष्ट व्यवहार हो, त्यो म पनि मान्छु, तर त्यो त प्रतिक्रिया हो नि त। म त्यति बेला वीरगन्जमा थिएँ, विद्यार्थी युनियनको प्रेसिडेन्टले टिचरको हाजिरीमा चाहिँ रेड लगाइदियो। हाजिरीमा रेड लगाइदिएपछि नेपाल प्राध्यापक सङ्घ ठाकुरराम बहुमुखी क्याम्पस युनिटले छलफलको कार्यक्रम राख्यो। विद्यार्थीले यो गरेको हुनाले कसरी यो विद्यार्थीले गर्न पाउँछ, यसमा चाहिँ कारवाही गर्ने कि नगर्ने भन्नेमा छलफल सुरु भयो। छलफल सुरु भएपछि एक थरीले कारवाही गर्नुपर्छ, उपाय छैन, किनभने विद्यार्थी युनियन चाहिँ शिक्षकको रजिस्टरमा रातो लाउने अधिकारी होइन, त्यसकारण यो कारवाहीको विषय बन्नुपर्छ भन्नेमा गए। अर्का थरी शिक्षकहरूले चाहिँ के भने भने क्याम्पसमा अव्यवस्था छ, समयमा पठन पाठन हुँदैन, भने जस्तो टिचर छैन, त्यसकारण यो चाहिँ विद्यार्थीहरूको फ्रस्ट्रेसन हो, यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ भन्ने भयो। आखिरमा त्यही पास भयो। त्यो पनि गलत हो, तर त्यो प्रतिक्रिया हो। सदनको पनि गलत हो, तर त्यो वास्तविकता हो। यसबाट त हामीले शिक्षा लिनुपर्छ, यति हो। यसमा उत्तेजित हुने कुरा पनि छैन, रिसाउने कुरा पनि छैन। त्यहाँ पनि हामीले ए भन्ने हो, मासले त हामीलाई त यसरी पो बुद्धो हेर्दो रहेछ भनेर चाहिँ ठिक छ, हामीलाई त सुधारिने हो।
सुधारिने हो त्यो बाटो।
यो हो नि विषय, सन्देश यो हो नि त। अब केटाकेटीसँग लडाइँ गरेर हुन्छ भने जस्तो हामी पनि क्लासमा जान्छौँ, कहिलेकाहीँ हामी क्लासमा कुनै कुनै शिक्षकको, मैले त जीवनमा त्यस्तो
अहिलेको सरकार अब त्यो सुधारिने अथवा यी विभिन्न घटना परिघटनाहरूले चाहिँ अब चाहिँ सचेत भएर जनताको मागहरू अथवा जनताका आवश्यकताहरू पूर्ति गर्नपट्टि लाग्नुपर्छ भन्ने सोचमा छ कि छैन? त्यो देखिन्छ कि नै?
मलाई लाग्दैन, मलाई लाग्दैन, मलाई पटक्कै लाग्दैन, मलाई लाग्दैन।
त्यो देखिन्न। सिरियस छैन सरकार अझै।
किनभने मलाई लाग्दैन त्यस्तो कुरा, किनभने देश बनाऊ हो भनेदेखि त त्यसको मार्गचित्र खोइ त, र त्यो मार्गचित्रलाई जस्तो भनिहालेँ नि, अब एउटै बालेन शाहले एउटै कुलमानले होइन परिस्थिति चेन्ज गर्न सक्ने, एउटै चिरिक बाबु महर्जन होइन, नाम के तिनको, चिरिक बाबु त होला, चिरिबाबु महर्जन होइन ले त्यो सहरको इमेजै परिवर्तन गर्न सक्दाखेरि अनि अहिलेसम्म यिनीहरूले जुन शासन गरे के बदल्यो त खोइ?
देश बनाम भन्ने केपी ओलीलाई छैन। चिरीबाबु महर्जन।
युनिभर्सिटीको तपाईँ हेर्नु न युनिभर्सिटीमा, त्यसकारण यिनीहरूबाट त मलाई सम्भव जस्तो लाग्दैन। तर हाम्रो रिकमेन्डेसन के भने तपाईँहरू गर्नुहोस् न, तपाईँहरूको हातमा ताला चाबी छ अहिले पनि। अब उहाँहरूले सबैतिर चलाउनुहुन्छ, कर्मचारी चलाउनुहुन्छ, कुटनीति चलाउनुहुन्छ, प्रहरी चलाउनुहुन्छ। ल यही तपाईँ भन्नु न, यो भुटानी शरणार्थी प्रकरण अथवा बालुवाटारको प्रकरण यो कर्मचारी तन्त्रले बिगारेको हो कि पुलिसले बिगारेको हो कि राजनीतिले बिगारेको? ल भन्नु त। कर्मचारीले त थाहा पनि थिएन नि। कर्मचारीको सोचाइ के थियो भने बालुवाटार परिसर भनेको प्रधानमन्त्री आवास परिसर हो, यति मात्रै थाहा थियो। पछिबाट आदेश आयो यो चाहिँ राणा परिवारको तर्फ कसरी हस्तान्तरण गर्न सकिन्छ त्यसको लागि प्रपञ्च तयार पार्नु। उनीहरूले 10 दुनियाँ गरे, दिनको एउटा फोन आउँथ्यो अरे गिरिजा प्रसादको, त्यो के भयो त्यो के भयो भनेर। अब त्यहाँ के हुन्छ भने हरेक निजामतीमा, हरेक युनिभर्सिटीमा, हरेक शिक्षक प्राध्यापकमा पार्टी पार्टीको भातृ सङ्गठन हुन्छ। जस्तो युनिभर्सिटीमा गयो त्यहाँ चाहिँ कर्मचारीको अलग्गै युनियन छ, पार्टी पार्टीका युनियन छन् फेरि। यहाँ विद्युत प्राधिकरणमा पनि त्यही छ, कामै गर्दैन। म एकचोटि तातो पानी भन्सार पुगेको थिएँ, एउटा गोरो मान्छे आयो, ओहो डाक्टर साहब आउनुभएछ यहाँ, म त बाहिर जान आँटेँ, काठमाडौँमा हाम्रो कर्मचारी सङ्घको बैठक छ, म नेपाली काङ्ग्रेस पक्षधर कर्मचारी सङ्घको केन्द्रीय सदस्य हुँ, हाम्रो मिटिङमा म हिँड्न लागेँ, म योभन्दा पहिला भैरवमा थिएँ डाक्टर साहब, अब वामपन्थीको सरकार आयो पेलेर मलाई यहाँ पठायो, अब हाम्रो सरकार आयो भने म फेरि भैरवा पुगिहाल्छु, हजुर यहाँ यसो खानपिन इत्यादि गर्नुहोस्, म चाहिँ गएँ हजुर भनेर हिँडियो। ल हेर्नु, यस्तो नाङ्गो रूपमा उनीहरू राजनीति गर्छन् त्यहाँभित्र। त्यसपछि आफ्नो पार्टीको आयो भने उनीहरू कोअपरेसन गर्छन्, आफ्नो पार्टीको आएन भने उनीहरू
भनेको अब कर्मचारीहरूलाई पार्टीकरण गरेर यो फलानु पार्टी, यो तेरो पार्टी, यो तेरो सचिव, यो मेरो सचिव त बनाइसकेछ।
100% 100% 100%। अनि त्यसले के गर्छ भने
कर्मचारीलाई पनि एउटा पार्टीप्रति आस्था राख्नै पर्ने बाध्यता त्यही कारणले बन्यो।
त्यस्तो गरेन भने त ऊ त सचिवै हुँदैन, सचिव भइहाल्यो भने पनि ऊ कि चाहिँ खानेपानीको कि जगेडाको कि मन्त्री परिषद सचिवालयको, प्रधानमन्त्री सचिवालयकोमा लगेर चाहिँ झाँकिदिन्छन्। अनि उसलाई गृह दिँदैन, पराठा दिँदैन, मुख्य सचिव त जिन्दगीमै भइँदैन। त्यसपछि उनीहरू हजुर हजुर गर्नुपर्ने भयो। अनि यो दोष चाहिँ कर्मचारीको कि राजनीतिको त?
त प्रहरीको म कुरा गर्दै थिएँ, जस्तो यो श्याम ग्यावाली के के ग्यावाली भन्छन् नि यहाँ, यो मनोज केसी सेसी के के भन्छन् होइन, विश्वराज पोखरेल त पनि चिन्नु होला, के नाम दिनु गर्नु त, विश्व पोखरेल होइन, उनलाई चाहिँ थुतेर ल्याएर चाहिँ एकजनालाई मात्रै प्रमोसन गराएर, यो अहिले जो आइजी छन् उनको पनि कुरा त्यही हो।
विश्व पोखरेल।
अनि त्यो राजनीतिले गरेको कि पुलिसले गरे त? मनोज केसीको नाम त सुन्नुभएको छ, पिकअप गरेर के हाम्रो यो रवि लामिछानेले अलिक 6 महिना शासन गर्न पाउनु भए त नेपालको प्रहरी पनि त रहनै नै थिएन। त्यो लाइनमा उनी काम गरिरहेको थिए,
प्रहरी संरचना नै ध्वस्त पार्ने झन् रविले त झन् बनाउँछु भन्थे त।
त्यो लाइनमा उनी गइरहेको थिए, बनाइहाले नि त। त्यो लाइनमा उनी आइजीलाई हान्न आँटिरहेको थिए उनले। अब अहिले अर्को आयो होइन,
ए भनेको रविले चाहिँ प्रहरी संरचनै ध्वस्त बनाउन लाग्थे,
भनिरहने अर्को 3 महिना गरेको यो नेपाल प्रहरी भन्ने नै मलाई लाग्छ ब्यान्डको स्थितिमा पुग्थ्यो, त्यस्तो चलाउन खोजिरहेको थिए उनले
समानान्तर कमिटी समानान्तर पुलिस संरचना बनाएर।
होइन। त्यस्तो थिएन समानान्तर त अब अहिले बालेन शाहले गर्न खोजे जस्तो देखिन्छ, त्यसको प्रभाव उनीहरूले पछि थाहा पाउँछन्। सिकाएको माओवादीले नै हो, हिंसाको शब्दै प्रयोग गर्नु हुँदैन, उच्चारण गर्नु हुँदैन भन्छ नि त। हिजो जत्था खडा गरेर मान्छेको टाउकामा हान्ने भनेको यही माओवादी होइन, त्यो कपी गरिरहेछ बालेन शाहले र उनले चाहिँ नगर प्रहरी बनाइरहेछन्, पछि थाहा पाउँछन् यसको प्रभाव, म त्यति जान्न होइन। मैले भन्न खोजेको कुरा चाहिँ के भनेदेखि प्रहरीभित्रको जुन चेन अफ कमान्ड छ, त्यो चेन अफ कमान्डलाई प्रहरीले बिगारेको कि राजनीतिले बिगारेको त? मैले यो मात्रै भन्न खोजेको। उदाहरणको लागि
पछिल्लो समय भनेको रवि आएर नि झन् झन् ध्वस्त
अब उनले त आँटिसकेको थियो, त्यो मनोज केसी भन्ने केटो कहाँ आयो त भने नि त्यहाँ उनको त क्रोनोलोजी नै मिल्दै मिल्दैन। अहिलेको जुन आइजी यिनै खानले ल्याएको होइन, अब यिनको चाहिँ भुटानीमा नाम जोड्न खोज्दै थिए मान्छेहरू, त्यति बेला नै अलिअलि आएको थियो। प्रहरीभित्रका मान्छे के भन्छन् भने मिलाएर उनीहरूले चाहिँ यो अहिलेको आइजीको के कुँवर भन्छन् के अरे यिनका, बसन्त कुँवरलाई उनीहरूले पिकअप गरे।
बसन्तको
बिचरा प्रहरी त्यो ढिँडे बुद्धि थाहै भएन उसलाई, हिसाबबाट ल्याएको रहेछ उनीहरूले होइन। भने चाहिँ अब एमाले के गर्यो, त्यो पोखरेल भन्नेलाई पिकअप गर्यो। एन मेन टाइम चाहिँ माओवादीवाला काङ्ग्रेस आइपुग्यो, शेरबहादुर। अब उनलाई त पश्चिमकै चाहिने, सिंह नै चाहिने, यो कुँवर पनि त त्यही भएर ल्याएको होला यिनीहरूले होइन। अब त्यसपछि ठ्याक्क एमाले पोखरेल भन्ने, ईश्वर पोखरेल भन्ने ले पिकअप गरेर पोखरेलकै पोखरेली लगाएर पिकअप गरे। आइजी हुने बेलामा अर्को सरकार आइदियो, त्यो सिंह भन्नेलाई बनाइदियो,
धीर प्रताप सिंह
धीरज प्रताप सिंह होइन। अब हेर त विश्व पोखरेलको के गल्ती थियो? अब यो श्याम ग्यावाली भुटानीलाई हान भने खानलाई पक्रन गए, मलाई पदोन्नति नदिएको रिस पोख्यो भनिदिए। अब राजनीतिक उठापटक हुँदै गएर अहिले श्याम ग्यावाली कहाँ पुगे त? अब श्याम ग्यावालीको दोष कि राजनीतिको दोष त यो
भनेको त्यसको परिणाम पनि बिस्तारै राजनीतिक नेतृत्वले त भोग्दैछ फेरि।
हो? त्यसको प्रतिक्रिया टुडी खेलमा व्यक्त भयो। मैले भन्न खोजेको चाहिँ अब अहिले यस पछाडि मुख्य सचिव को हुन्छ त ल भन्नु त? के त्यो त चेन अफ कमान्ड बिगार्नु हुँदैन नि त। प्रहरीमा भयो, सेनामा भयो, कुटनीतिमा पनि, युनिभर्सिटीमा पनि राजनीति गर्नुहुन्छ।
सिस्टमले मान्छे बनाउँछ, आइजी बनाउने कि डिआइजी बनाउने कि
बस त्यो यो हो राम्रा राम्रा प्रहरी अधिकृतहरू। अब कस्ता बेइमानहरू यिनीहरू भने अब त्यो जीवी राई भन्ने पक्रनलाई नेपाल प्रहरी मलेसिया जाने भयो हल्ला गर्ने विषय हो त्यो।
लोकेसन पत्ता लगाइसक्यो।
अनि त्यस्तो भन्दै हिँड्ने हो। लोकेसन पत्ता लाग्यो भने त ऊ त जान्छ त अब ब्रुनाईतिर, अनि पक्रा हुन्छ त ऊ। यो सब नाटक हो। यो बिगार्ने यो जीवी राईहरू हुन् कि जीवी राईको
रवि रवि रविहरू
भाग्य विधाताहरू? अब रविको के छ, रविलाई त उनले भनिरहेछन् मेरो यसमा छ भने हतकडी लाउनु त भनिरहेको छ इल्याङ्ग्राले त्यो गर। अनि यो रविको दोष कि इल्याङ्ग्राको दोष त? हिजो त पुरै प्रमाण छ भने उनले च्याल त्यसो मलाई थुन्न त भने, अनि किन नथुनेको त अहिलेसम्म? यो दोष रविको कि यिनीहरूको त हो? त्यसपछि जे गरे नि हुँदो रहेछ यहाँ भन्ने लाग्यो, दिए दनक टुनी खेलमा कुरा त्यति हो। अब उत्तेजित भएर रिसाएर थुनचेक गरेर हुन्छ, थुनचेक गरेर हुँदैन भन्ने प्रमाण त केपी नै छ नि त। 14 वर्ष थुन्यो नि त राजाले, के भयो त? अहिले ज्ञानेन्द्रै केपीको छेउमा टक्क काम्नु पऱ्यो भयो कि भएन? केपी नै हुँदो रहेछ त थुनेर। नेल्सन मण्डेला 27 वर्ष जेल थुन्यो, के भयो त?
निस्केर शक्तिमा आए।
आखिर केही त अर्कै अर्थ हुँदो रहेछ। मान्छेको आस्था पनि थुनेर थुनिन्छ, त्यो अर्थको त्यति पनि नबुझ्नु भनेको त लज्जास्पद कुरा हो नि त। त्यसकारण हिंसा, मान्यज्यूले हिंसा भन्नुभयो, ठिकै छ, हिंसा त जसले पनि गरेको छ भनिदिएको भए यो विषय नै हुने थिएन नि। त्यसकारण यो स्टन्ट हो। त्यो भन्ने केटाहरूको पनि अपरिपक्वता हो, सुन्ने महान नेताहरूको पनि त्यो उत्तेजना हो त्यो।
त्यो अघि तपाईँले
जस्तो यो पछिल्ला केही घटना परिघटना हेऱ्यो भने माओवादी संसदमा चाहिँ अलि आक्रामक रूपमा आएको छ। उसले चाहिँ कहिल्यै सत्ताको नेतृत्व नगरे जस्तो, यो देश नचलाए जस्तो, यो देश चाहिँ माओवादीका कारण नभएर एमाले काङ्ग्रेसका कारणले बिग्रे जस्तो हिसाबले ऊ अहिले प्रस्तुत भएको छ संसदमा, होइन? तर यो 65 सालपछि अथवा 62-63को जनआन्दोलनपछि सबैभन्दा धेरै सत्तामा बस्ने र सत्ताको नेतृत्व माओवादीकै हातमा छ, होइन? अस्ति प्रचण्डका अभिव्यक्तिहरूले पनि त्यो चाहिँ आज यो देश बिग्रेको चाहिँ एमाले काङ्ग्रेसले हो भन्ने खालको एउटा अभिव्यक्ति दिनुभयो। नेपाल श्रीलङ्का बनाउलान् भनेको पनि त्यो एउटा चाहिँ माओवादीले चाहिँ पनि छ, यसको चाहिँ सडकको नेतृत्व गर्ने भयो। त्यो भयो भने चाहिँ प्रचण्डलाई पनि यो देशमा चाहिँ प्रचण्डलाई पनि बस्ने, एमाले काङ्ग्रेसका नेताहरू लखडिँदा प्रचण्डलाई चाहिँ नेता बनाएर हिँड्ने आजको समाजको अवस्था छ कि छैन त?
छैन, सबैभन्दा ठुलो प्रहारको केन्द्र प्रचण्डै हुन्छन् क्या। किनभने अघि म भन्दै थिएँ, हाम्रो अन्तिम आशाको केन्द्र भनेको चाहिँ माओवादी थियो। मैले नै भनेको थिएँ अरूभन्दा डाइनामिक लिडर छन् प्रचण्ड भनेर।
त्यो अभिव्यक्त त 65 सालको निर्वाचनमा भयो,
त्यति बेर त त्यो अब त्यो त आशाले नै दिएको थियो होला भनौँ न, तत्काल त अब त्यो भयो होइन।
त्यो अभिव्यक्त भयो एउटा निर्वाचनमा जनताले दिए,
त त्यसपछि जस्तो किसिमको आचरण उनीहरूले गरे, दोस्रो संविधान सभा 200% तल आयो माओवादी, 100% होइन,
ब्याक भयो, लुडोको गेम जस्तो।
तल ख्वापे जहाँबाट सुरु भएको त्यहीँ पुगिदियो। अब अहिले मान्छे के भन्छ भने यो माओवादी भनेको सञ्जमोको पछिल्लो रूप हो र यसको आधिकारिक सिट सङ्ख्या भनेको चाहिँ 9 हो र यो घुमाएर 9मै पुग्दैछ भन्दैछन्। अब यो किन भयो भन्ने प्रश्नको उत्तर खोज्नुपर्ने ठाउँमा माओवादी छ, ऊ खोज्दैन नि त। त्यसकारण
उसले यसको दोष एमाले काङ्ग्रेसलाई दिन्छ। फेरि देश ध्वस्त हुनु, देश बिग्रनु, उसले आफूलाई जिम्मेवार ठान्दैन।
अब त्यो यिनीहरूमा 1 इन्च पनि फरक छैन, यिनीहरू एउटै ड्याङका मुला हुन्, 1 इन्च पनि फरक छैन। यदि 1 इन्च फरक हुन्थ्यो भने प्रचण्ड ओली विरुद्ध क्याम्पेन गरेर निर्वाचित भएर आएका थिए नि त होइन? अनि ओलीकै प्रधानमन्त्री कसरी भयो त? विश्वासको मत पाइसकेको छैन, फेरि देउपा भए ठाउँमा आए होइन, ठिकै थियो नि त। अढाई अढाई वर्ष शासन गरेको भए यी सब कथाहरू हुन्थे त, केही पनि हुन्थेन। फेरि यता आए, त्यसपछि केपीलाई त देखाउनु थियो, तिमीहरूले मलाई प्रतिगामी भनेको होइन, ल हेर भनेर एकचोटि प्रचण्डलाई बिटुल्याइदिए। अहिले चाहिँ शेरबहादुरको टाउकामा बसेका छन्। अब जनमत के हो त भन्दा ओली विरुद्ध हो, लेजिटिमेसी नै छैन यिनीहरूको, दुइटैको लेजिटिमेसी छैन। काङ्ग्रेसको पनि ओली विरुद्धको जनमत हो, प्रचण्डको पनि ओली विरुद्धको जनमत हो। भने सैद्धान्तिक हिसाबले त उनीहरू काहीँ पनि छैनन् नि त, यिनीहरू त छाडा अराजक मान्छे भन्ने बुझिन्छ। हाउसले पनि त्यही देखायो, उनीहरूले त्यस्तो बोल्दा हुने, टुणीखेलमा त्यस्तो बोल्नु किन नहुने? त्यो हाउस हो, अलिकति छानिएका मान्छे त्यहाँ पुग्छन् त त्यस्तो छ भने, अनि टुणीखेलमा हुनुपर्ने कस्तो त फेरि? म भने टुणीखेल भनेको त म हो, भिड हो, भिडमा त त्यही हुन्छ बाबु, काहीँ पनि
जो पनि हुन्छन्, सामान्य हुन्छन्, लेमेनहरू हुन्छन्, संसदमै कुटाकुट गर्न थाल्छन् भने
होइन, प्रायोजित मान्छेहरू पनि हुन्छन्। अनि त्यो त भिड हो नि, त्यहाँ त अनेक किसिमको मान्छे रमिता हेर्न गएका हुन्छन्, अनेक किसिमको मान्छे गएका हुन्छन्, त्यहाँ हेर्दा हेर्दै गएका हुन्छन्।
खाएर पिएर गएका हुन्छन्,
अनि त्यस्ता मान्छेले त्यो गरे भनेर रिसाउने हो। ठिक छ, हामी सुधार्छौँ जनताको, त्यो एउटा अभिमत हो, त्यसलाई हामी करेक्सन गर्छौँ भने त सकिहाल्छ नि त।
सेफ ल्यान्डिङ हुन्छ।
त्यसले त अर्को रूप लिन्छ।
शेरबहादुरले त थर्काए।
अब त्यसको के अर्थ छ र? के पनि अर्थ छैन। त्यसकारण यो राजनीतिको असफलताको प्रतिक्रिया हो त्यो, त्यस रूपमा यसलाई बुझ्नुपर्छ। अघि मैले वीरगन्जको उदाहरण दिएँ नि, समयमा शिक्षक चाहिँ क्लासमा नजाने, योग्य शिक्षक विद्यार्थीले नपाउने, अनि क्याम्पस चाहिँ छुट्टीमा बस्ने, अनि विद्यार्थी युनियनले हात हाल्दैन। त्यो त प्रतिक्रिया थियो। आखिरीमा मैले त्यो यो कुरा ती सिकेको। अब मेरा पनि गुरुहरू यी नेताहरू, अनि त्यो कुरा उनीहरू थाहा पाउँदैनन् भने यी कस्ता नेता हुन् त यिनीहरू? एउटा टिचरको कुरा थियो, पढ्दै पढ्दै हम समझ गए साला ये नहीं समझते हैं भन्थ्यो अरे क्या। लुवाठ अब सामान्यतया यो इस्टर्न बेल्टमा त अयोग्य मान्छे टिचर हुने भन्ने छ होइन। सभ्य मुलुकमा सबैभन्दा ब्रिलियन्ट साइन्टिस्ट हुन्छ, अन्वेषक हुन्छ, टिचर हुन्छ र सबैभन्दा बढी इज्जत पनि तिनीहरूकै हुन्छ त्यहाँ। फ्रान्सको अदालतमा बयान दिन गयो भने अरू जम्मैले उभिएर बयान दिनुपर्छ अरे, शिक्षकको लागि अलग कुर्सी बनाइएको हुन्छ अरे कि प्लिज टेक your seat भन्छ अरे, त्यत्रो इज्जत हुन्छ। अब यहाँ सबैभन्दा अपमानित शिक्षकले हुनुपर्छ।
सर तपाईँ कहाँ कताबाट आउनुभयो, तपाईँको त क्या गर्छ एउटा लुवाठे दलाल। किनभने समाजमा शिक्षकको इज्जत छैन। अब त्यो कोशीको मुख्य सचिवले नै सगौरव भन्यो नि, म ब्याक बेन्चर थिएँ, आज म नै मुख्यमन्त्री भएँ, ह्या गरिदियो। अब ब्याक बेन्चरहरू मुख्यमन्त्री, अब शेरबहादुर पनि त ब्याक बेन्चर होला, कुनै डिग्री उनले पास गरेको होइन, उनले
आजको राजनीतिको स्थिति त्यो छ, ब्याक बेन्चर अथवा राजनीतिमा लाग्नेलाई सम्मान गर्ने अथवा गाउँमा चाहिँ एउटा चाहिँ उसको दबदबा हुने, अरूको चाहिँ नहुने।
हुने नहुने। अब त्यसपछि सबै कुरा बिग्रेको हो र जे गरे पनि हुँदो रहेछ भन्ने कुराको अभिव्यक्ति टुँडिखेलमा भयो। यही रूप चाहिँ हाउसमा देखियो। यो कारणले यी चिजहरू उत्पन्न भएका हुन्छन्। यसलाई हामीले समयमै सम्बोधन गर्न सकेनौँ भने बङ्गलादेश हुने हो, श्रीलङ्का हुने हो। प्रचण्डहरू मात्रै यसबाट बच्ने भन्ने कुरा छैन। यो ल्याएकै उनीहरूले हो। उनीहरूले खबरदार, समावेशीयता, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र हाम्रा एजेन्डा हुन्, योदेखि बाहेक तिमीहरू जे गर्छौ गर, हामीलाई केही पनि भन्नु छैन। तर यसमा चाहिँ भनेर ऊ व्यक्ति काङ्ग्रेस एमाले त लाचार पदको लागि होइन, स्वास्नीलाई राष्ट्रपति बनाएर हिँड्ने, स्वास्नीलाई मन्त्री बनाएर हिँड्ने पनि कुनै राजनीतिज्ञ हुन्छ र?
तर त्यही माओवादीले ल्याएको भनेर गौरव गरेको सङ्घीयतामाथि आज जनताको चाहिँ यो महँगो भयो, यसका कारण चाहिँ जनताले चाहिँ झन् राज्यले ठुलो क्षति बेहोर्न पर्यो, गाउँ गाउँमा चाहिँ छोटे राजाहरू भए भनेर सङ्घीयता सुरु गरेका छन्।
होइन, सङ्घीयता माओवादीले ल्याएको होइन, सङ्घीयता मधेसवादीले ल्याएको हो। र किन ल्याएको रहेछ भन्ने कुरा मधेस प्रदेशले देखाइदियो। उनीहरूले 20 सदस्यसम्म क्याबिनेट बनाएर समावेशीयता भन्ने पनि नाटक रहेछ भन्ने तिनीहरूले नै देखाइदिए। किनभने त्यो पटक्कै समावेशीयता छैन। मधेसको राज्यमा प्लानिङको चिफ पनि अनिवार्य मधेसी हुनुपर्छ, अर्को पनि मधेसी हुनुपर्छ, अर्को पनि अब अहिले पनि प्रहरी पनि हुनु पर्यो, त्यहाँ सबै मधेसी मात्रै हुनु पर्यो भन्छ। समावेशिताको कुरा त आएन फेरि त्यहाँ पनि। हो, त्यहाँ चाहिँ समस्या भयो। अब माओवादीको कुरा चाहिँ के भयो भने जस्तो उनीहरूले चाहिँ गणतन्त्र भने, अब गणतन्त्र किन भनेको त?
समावेशी नै उसले चाहिँ राज्य बाहिर सत्ता बाहिर जाँदा देख्छ, फेरि सत्तामा हुँदा उसले पनि समावेशी त देखेन फेरि।
त्यसैले मैले भनेको समावेशीयता भनेको चाहिँ किन ल्याएको रहेछ यिनीहरूले भने आफ्नो स्वास्नीहरूलाई बनाउन ल्याएको रहेछ। लोग्ने हार्यो भने स्वास्नीलाई बनायो, स्वास्नी हार्यो भने लोग्नेलाई बनायो। समावेशीयता ऊ छोरीलाई बनाउनु पर्ने, बुहारीलाई बनाउनु पर्ने, सारा बनाउनु पर्ने। अब त एउटाले त भन्दै थियो सीता दाहाल विश्वविद्यालय खोल्ने अरे। अब सीता दाहालको नेपालको राजनीतिमा के योगदान हो त? ठिक छ, पारिवारिक रूपमा उनले प्रचण्डलाई असहयोग गरिन्।
भनेको जस्तो अस्ति प्रचण्डले चाहिँ यो समावेशिता यी चाहिँ विभिन्न खालका ऊहरू लोकोन्मुख जातिको लागि भनेर विभिन्न खालका चाहिँ सम्बोधनहरू गर्नुभयो, यो समावेशिता तलमाथि छोयो भने खैरत छैन भन्नुभयो होइन। तर उहाँले चाहिँ समावेशितालाई अथवा त्यो खालको उसलाई ल्याउनु पर्दा कहिले आफ्नो भाइ ल्याउनु भयो, कहिले त्यस्तै खालका कार्यकर्ता ल्याउनु भयो, रोल्पा रुकुमका जनयुद्ध लडेका जनताले त पाएनन् त्यो।
उनको पनि के हो भने कि शक्ति बस्नेत कि वर्षमान, कि शक्ति बस्नेत कि वर्षमान, कि अनुसारै यस्तो गरिदिए क्या। त्यसपछि एउटै ड्याङका मुला रहेछन् भन्ने पर्यो मान्छेमा। ल आलो पालो हुन्छ, यो काङ्ग्रेस एमाले जस्तो होइन, हाम्रो आलो पालो हुन्छ। ल अहिले तपाईँ हुनुभयो, अब तपाईँको पालो हुन्छ। अखिलको अध्यक्ष रिटायर भएको छैन त त्यस्तो हुँदैन। अखिलको अध्यक्ष भइरहेको मान्छेलाई त वडा अध्यक्षमा पुर्याउने हो त, डाइरेक्ट सांसद बनाउने हो र भने। ठिक छ, राम्रो छ, तपाईँले अखिल राम्रो 5 वर्ष नेतृत्व गर्नुहोस्, त्यसपछि तपाईँ चाहिँ गाउँमा जानुहोस्, जनताको बिचमा काम गर्नुहोस् र तपाईँले त्यहाँबाट जग बनाएर काठमाडौँ लाएर नेतृत्व गर्नुहोस्। यो विधि दिनुपर्नेमा जे गरे पनि हुन्छ भन्ने भएपछि त बालेन शाह त्यहाँबाट आए, हर्क साम्पाङ त्यहाँबाट आए। किन उनीहरूले पनि को उम्मेदवार, उनीहरूले त अहिले यहाँ डिप्युटी मेयर भएको के नाम अरे हो, सुनिता डङ्गोलको के राजनीति हो त?
सुनिता ढङ्ग।
ब्युटीहरू इत्यादिहरूको रहेछ, जोक जस्तो भएन राजनीति। राम्रा राम्रा ब्युटीहरू, ट्यालेन्टहरू इत्यादिका लागि समयको आवश्यकता अनुसार राष्ट्रिय सभामा त्यस्ताहरूका लागि हो नि त। ब्युटी पनि उहाँ पनि रेखा छन्, हेमा मालिनी छिन्, अर्को त्यो जया बहादुरी भन्ने त्यस्तीलाईसम्म त उनीहरूले त्यहाँ पुर्याएका छन् भनेपछि कलाकारबाट लगेको हो नि त। हाम्रो पनि त्यस्ताका लागि राष्ट्रिय सभा त उनीहरूले चुनाव हारेका दुम्बा, नेताका भाइ, नेताका गर्लफ्रेन्ड, सालीहरू पो लगेर थुपारिदिए उनीहरूले। ए त्यस हान ढुङ्गाले भनेर टुँडिखेलमा त्यो होइन भएको। यसरी यसलाई त
अनि त्यही पुरा उनी प्रचण्डहरूले चाहिँ समावेशिता तलमाथि गऱ्यो भने खबरदार भन्न थाले।
अब मान्छेले ढुङ्गाले हान्छन्। अब त ए तेरो भाइलाई पुर्याएपछि समावेशीयता नचाहिने, तेरो स्वास्नीलाई लगेर राष्ट्रपति बनाउने, तेरो स्वास्नीको नाममा सीता विश्वविद्यालय खोल्नुपर्ने। अनि हाम्रा त्यसो पनि शहीद खोइ। आज मलाई एउटा आइरहेको थियो, केर्खाको भाइ हुँ भन्थ्यो, म पनि लडाकु नै हुँ सर भन्थ्यो। कहाँ छौ त अहिले भनेको मलेसियामा छु भन्छ। अर्को एउटा चाहिँ हामीसँगै चाहिँ ब्ल्याक लिस्टेड यो कालीबहादुर खाम जस्तो चाहिँ ब्ल्याक लिस्टेड भएको एउटालाई चाहिँ अहिले गण्डकी प्रदेशमा माओवादीले मन्त्री बनाइरहेछ, ऊ चाहिँ ब्ल्याक लिस्टेड हो, करप्ट भन्ने थियो भन्दैछ। अनि हो त्यो भयो नि त। त्यसपछि ए यिनीहरू त फटाफट छन् भन्ने भएपछि प्रचण्डलाई पनि त हानेको होइन त एउटाले, थुने नि त उसलाई त्यहाँ लगेर, झलनाथलाई पनि हाने, ओलीलाई पनि हाने, सुशील कोइराला जम्मैलाई हाने त। अनि कसलाई कसलाई थुन्ने त? त्यो त उनीहरूको प्रतिक्रिया हो। तिमीहरूको शैलीमा हामी सहमत छैनौँ, यति मात्रै भनेको। उनीहरू ढुङ्गा हानेको छैन, लखेटेको छैन, केही पनि गरेको छैन। बेकुफ हो तिमीहरूको कुरा हामी सुन्दैनौँ। किन उनीहरू सैद्धान्तिक कुरा भन्दैन भने जम्मैलाई थाहा छ, केपी ओली के बोल्छ जम्मैलाई थाहा छ, फेसबुकमा के लेख्छन् जम्मैलाई थाहा छ, कुलमानलाई किन लखेटेको जम्मैलाई थाहा छ। त्यसको प्रतिक्रिया त हो नि त्यो। ठिक छ, कुलमान राम्रो काम गर्नु, त्यहाँभित्र व्यथिति भन्ने सुन्छु, भुक्तानी बाँकी रहेको भन्ने सुन्छु, त्यो चाहिँ के भएको छ राम्रोसँग प्रश्न पार्नु, गो एहेड, यो पो भनिदिने कुरा। आफै लज्जित भएर कुलमानले आफै राजीनामा दिइहाल्थ्यो, मै राजीनामा दिलाइदिन्थेँ। तर बखानबाजी गरेपछि लु त खेद्न थाले।
आएको दिनबाट कुलमानलाई खेद्न थाले।
अब प्रचण्डले के भने अब कुलमानलाई होइन ओलीलाई स्पष्टीकरण सोध्नुपर्छ, किनभने उनले त्यसरी चिजलाई बाहिर ल्याइदिए। हो, यो चाहिँ अहिलेको विषयवस्तु हो। अब कहाँ हिंसा, कहाँ जनयुद्ध, कहाँ के, त्यतातिर गयो भने कहिले पनि पुगिँदैन। मलाई निरन्तर झापाकाले फोन गर्छन्, अब धर्मप्रसाद ढकालहरूलाई काटेको हो भने त टाउको, त्यो चाहिँ हिंसा होइन? 8-10 जना मान्छेलाई मारेको छ त्यहाँ, त्यो हिंसा होइन? अनि माओवादीको मात्रै हिंसा हुन्छ? काङ्ग्रेसको मैले कुरा गरेँ, काङ्ग्रेसले पनि त पुल काट्थ्यो भन्थे, मान्छे मार्छ तेरो घरमा काङ्ग्रेस पसोस् भन्थे 7 सालमै, जम्मैले गरेको छ त त्यस्तो काम। त्यसबाट त शिक्षा पो लिने हो त, एकअर्कालाई कोतरेर कहाँ पुगिन्छ? यो बेकारको कुरा हो। त्यतातिर साथीहरू नलडुन्, पार्लियामेन्ट्री टर्महरू त्यहाँ प्रयोग गरून्, उनीहरूको आचरण सुध्रियो भने टुँडिखेलका मासलाई हामी सम्झाइदिन्छौँ, बाबु अहिले ठिक छैन, केही न केही आइराखेको छ, केही न केही भइराखेको छ, हामीले चाहिँ उचित बाटोबाट जानुपर्छ, प्रतिनिधित्वमा जाउँ, यिनीहरूलाई तलबाट रोकिदिउँ, भइहाल्यो नि। प्रतिनिधित्वमा देउपालाई नै भोट हाल्दासम्म, ओलीलाई नै भोट हाल्दासम्म त उनीहरू नै हुन्छन् नि त। बालेन शाह त उदाहरण छन्, केशव विस्थापितलाई रोकिदिए, बालेन शाह हामीले पायौँ। अब बालेन शाहको टिम नै पठाइदिउँ न। अब एउटा छ बिचरो, खिच्चा कुकुर जस्तो ख्याङ ख्याङ गर्छन्, न्यु रोड पनि बनाउन दिन्न, बागबजार पनि बनाउन दिन्न, पानी पनि आउन दिन्न भन्छन्। पानी चाहियो भन्छन्, तल आउँछ त पानी, पानी आउनु दिनु पऱ्यो नि मेलम्ची, बालेन शाहलाई नै दिउँ न मेलम्ची। 3 महिनामा बालेन शाहले मेलम्ची यहाँ खसाइदिन्छ, ल ग्यारेन्टी। तर उनीहरू त्यो दिँदैन, किन त्यहाँबाट खानु छ। ऊ अहिले तपाईँ देख्नु जहीँ तहीँ सबी लेखेको छ होइन त, बनाउँदैन त। अनि सबी लेख्न चाहिँ हतार छ उसलाई, एकचोटि रातो एउटा घेरो लगाएर 10-20 करोड गोदिहाल्यो भन्ने छ।
त्यो सबीको नाममा जति खर्च गर्यो त्यति खर्च गरेको भए यो बागबजारमा राम्रो चाहिँ एउटा ऊ बन्थ्यो, यो फुटपाथ बन्थ्यो।
अनि भयो त एउटा बन्न सक्थ्यो नि त। त भनेपछि अब उनीहरू भ्रिकुटी मण्डपभित्रको सडक हेर्नु त कस्तो छ, 16 करोड इन्कम हुन्छ डाक्टर साहब यहाँ हाम्रो लागि के एउटा अपाङ्गता भएको कुद्दै थियो। मैले बिचरा बाध्यताले उसलाई 1 मिनट समय पनि दिन सकिनँ, रोइरहेछ त्यसरी। भोलि त्यही अपाङ्गले पनि हान्छ झट्टी, अनि त यस्तो अपाङ्ग यस्तो गर्दै भन्ने पाइने हो। ऊ आफै अपाङ्ग छ बाबा, ऊ त हान्नै सक्दैन, तर यति क्रोध छ उसमा कि नसक्यो भने उठौँला भन्ने छ। यो सिकाएको यिनीहरूले नै हो नि त नि। हातमा औजार हुनेहरू औजार लिएर हिँड, हातमा कलम हुनेहरू कलम लिएर हिँड, गाउँ गाउँबाट उठ भनेर सिकाउने यिनी योगेश भट्टराईहरू होइनन्। अनि गाउँ गाउँबाट उठेर झट्टी लिएर हान्ने हुनेपछि के हुन्छ त? हिंसा हुने त्यही होइन। अनि त्यही योगेश भट्टराईले हिंसा भन्न मिल्छ त? त्यो बेकारको कुरा हो। शूद्र केटा हो, यस्ता कुरा नगर, मैले भन्ने कुरा यही हो।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै।
ल धन्यवाद।